हुन्छ। राति सपनामा पनि हामी बोलिराखेको हुन्छौँ, श्रीमतीहरूले
सपनामा पनि घरिघरि त श्रीमतीले तपाईँलाई।
भनिराखेको हुन्छ कहाँ पाए के के भन्दाखेरि उसले जिस्काइराखेको।
निकै नै जोखिम तरिकाको काम यहाँ भइरहेको छ। यसरी ढुङ्गा रुखमाथि बसेर उहाँहरू चाहिँ अहिले रेस्ट गर्दै हुनुहुन्छ।
जबसम्म अरू नेताहरू जस्तो होइन, एउटा कुरा उपमहानगरपालिकाको पनि हर्क साम्पाङ मेयर साहब हो, उहाँको लिडरमा, उहाँको नेतृत्वमा उहाँले बोलेपछि गर्नुहुन्छ,
त्यत्रो हिम्मत कसैमा जाग्दैन होला, तर हामी श्रमदाता एउटा श्रमको अभियान र यो खानेपानी कोका खानेपानी योजनालाई सफल पार्ने एउटा मेन उद्देश्यले गर्दाखेरि
देश बन्छ। त्यसै कारणले गर्दाखेरि हर्क साम्पाङ के अरे ज्यूको मेयर साहबको जुन चाहिँ के अरे उहाँको अभियान छ, त्यो अभियान सबभन्दा राम्रो लागेर हामी पनि यो अभियानमा धरानमा जोडिएका हौँ।
हेरदेख होइन, कसरी के काम भइरहेछ, कहाँ कसरी अब हामी कति बेलासम्म अब यो धरानमा खानेपानी ल्याउन सक्छौँ भन्ने हिसाबले हामी यो हेर्न यहाँ अब आज आइरहेछौँ। यो
गर्ने मान्छेको चाहिँ के हुन्छ भने बोली खरो हुन्छ, तितो हुन्छ, औषधि तितो हुन्छ। त्यसै कारणले गर्दाखेरि उहाँको त्यो वचन अरूले कसैले त्यो तितो वचनलाई सबभन्दा मिठो मानिदिएर यस चाहिँ के अरे अभियानमा जोडिनुभयो भने धराने जनताले नपाउने मेयर र मेयर साहबले पनि धराने जनतालाई नपाउने चाहिँ के अरे जनता पाउनु भएको छ। त्यसले गर्दाखेरि धराने जनता र मेयर साहबको जहिल्यै पनि।
राजकुमार सर हुनुहुन्छ, स्या स्या र फ्या फ्या गर्दै तलबाट आउनुभयो, कहाँ पुगेर आउनुभयो तपाईँहरू अहिले?
हजुर सर, हजुर हामी नमस्कार, मेरो नाम राजकुमार श्रेष्ठ।
हजुर
हामी चाहिँ तपाईँको यो कोका खोला खानेपानी महाअभियानमा अब आज लगभग 75औँ दिनको अब रनिङमा चल्दा चल्दै तपाईँको भन्नुहुन्छ भने यो बाघखोला कटरेदेखि पारिपट्टिको तपाईँको ग्यापमा भनौँ न तारेभिरमा पाइप आज श्रमदानको लगभग लगभग 100-150 जना श्रमदाताहरू थियो, उहाँहरूलाई काम लगाएर पाइप तनाएर आज यो अब झन्डी भिरदेखि यतापट्टि अब बाहुनी भिर भन्छ होइन यसलाई, त्यहाँ पनि अब यहाँ साथीभाइहरूको काम हेरौँ कसरी उहाँहरूले गर्दै हुनुहुन्छ होइन, उहाँहरूको चुनौतीपूर्ण काम योगदानलाई हामी पनि एउटा नजिकबाट मूल्याङ्कन गरौँ हेरौँ भन्ने हिसाबले आज यहाँ हामी सहभागी भइरहेका छौँ।
हजुर हजुर अह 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 हजुर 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 हजुर।
तर अब हाम्रो चाहिँ अब गलेको थाकेको आधारले हेर्ने हो भने हाम्रो त छुट्टी भइसकेको हो, तर पनि यो योगदानलाई सफल पार्नको लागि हामी रात दिन होइन अब सुरुदेखि जति बेला पनि हाम्रो सपना जपनै यही हुन्छ, राति सपनामा पनि हामी बोलिराखेको हुन्छौँ, श्रीमतीहरूले
तपाईँ त सुरुदेखि नै होइन खटिराख्नु भएको छ है। सपनामा पनि घरिघरि त श्रीमतीले तपाईँलाई
भनिराखेको हुन्छ कहाँ पाइप के के भन्दाखेरि उसले जिस्काइराखेको, बिन्जिँदाखेरि जिस्काइराखेको हुन्छ कहाँ पाइप तानेको, त्यो कुरोहरू बोलिराखेको कुरोहरू श्रीमतीहरूले बिहान उठ्दा भनिराखेको हुन्छ क्या, सपनामा पनि यही कुरो गरिराखेको हुन्छ, बर्बरी रहेछौँ।
हजुर हजुर बर्बरिँदो रहेछ भनेपछि होइन, भनेपछि हामीले एउटा धरानमा एउटा यस्तो काम गर्न थाल्यौँ कि
हजुर हजुर
आम जनताले धरानलाई चाहिँ अहिले नजरअन्दाज गरिरहेको छ होइन, कसरी काम भइरहेको छ होइन।
हजुर गरिराखेको छ, हजुर भइरहेछ भनेर, हजुर हजुर
ओहो धन्य त्यहाँ त बिस्तारै बिस्तारै यस्तो जोखिमको त यस्तो जोखिमसँगले हामीले काम गर्नुपर्ने स्थिति छ होइन।
काम गरिरहेछौँ, हजुर हजुर।
अब यो अभियानलाई सक्सेस बनाउनका लागि हामीले के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
त्यही त, यो अभियानलाई हामी सक्सेस बनाउनको लागि होइन अब यो मिडिया हेरिराख्नु भएको अब सम्पूर्ण अब दाताहरूले सहयोग गर्नुभएको यो बलिदान भनौँ न, उहाँहरूको खुन पसिना ले कमाएर पठाउनु भएको यो पठाएर अब किनेको यो पाइपहरूलाई सहीसँग सदुपयोग गर्नका खातिर हामी उहाँहरूको उद्देश्य पुरा, हाम्रो उद्देश्य पुरा गर्नका लागि अब अवरत्न खटिरहेछौँ र त्यसैको अब भनौँ न हेरदेख होइन कसरी के काम भइरहेछ, कहाँ कसरी अब हामी कति बेलासम्म अब यो धरानमा खानेपानी ल्याउन सक्छौँ भन्ने हिसाबले हामी यो हेर्न यहाँ अब आज आइरहेछौँ। यो त्यही हो, अब परिश्रमको फल मिठो हुन्छ भन्ने एउटा उखान छ, तुक्का छ होइन। त्यही भएकोले गर्दाखेरि हाम्रो सम्पूर्ण टेक्निसियन अब पत्रकारज्यूहरू, अब हामी दिनरात खटिरहने अब श्रमदाताहरू सबैले आफ्नो आफ्नो ठाउँबाट होइन आर्थिक, नैतिक, भौतिक र सामाजिक सबै सहयोगहरू जति सहयोग गरियो त्यही अनुसारले यो भनौँ न यो योजना चाहिँ सफल हुन्छ भन्ने मलाई विश्वास लाग्दछ।
हजुर हजुर जस्तै अब अहिले हामी यो बाहुने भिरमा छौँ, झन्डी भिर एकदम डेन्जर भिर रहेको थियो, त्यो हामीले सक्सेस बनाएर आइसक्यौँ।
हजुर हजुर, आइसकियो,
अब त लगभग लगभग हाम्रो यो बाहुने भिर त खासै त्यति अप्ठ्यारो छैन भन्ने खालको उहाँले कुरो पनि गरिसक्नु भएको छ होइन।
गरिसक्नु भएको छ।
त्यसो गर्दाखेरि नहुने चिज केही छैन।
हजुर, नहुने केही छैन, केही छैन। अब त्यही उहाँले अब असम्भव नै के छ र हामी जुट्ने भए विभाजनको पर्खालहरू भनौँ न अब त्यो के भन्नुहुन्छ त्यो अलिकता मलाई याद भएन। अब अन्त
विभाजनका पर्खालहरू सबै मिले
चाहिँ अब भन्नु सर, एउटा विभाजनको पर्खालहरू लु लु हाम्रो यहाँ माकुम सरलाई अब हजुरले नै भनिदिनु अलिकति।
भनौँ न। के भयो? अब
उतै देखाउनु। असम्भव नै के छ र हामी जुट्ने भए, हैन?
हजुर, भए
असम्भव नै के छ र हामी जुट्ने भए, विभाजनका पर्खाल टेकी माथि उठ्ने भए।
विभाजनका पर्खालहरू माथि उठ्ने भए।
कतै हामीलाई जातिले विभाजन गर्यो, कतै पार्टीले त कतै धर्मले। आखिरी जुनै धर्म भए पनि विकास त चाहिन्छ नै, जुनै के अरे पार्टी भए पनि विकास त चाहिन्छ नै, अनि जुनै जाति भए पनि विकास त चाहिन्छ नै। आखिरी हाम्रो सामूहिक एजेन्डा एउटै रहेछ भने आउनुहोस्, विभाजनका पर्खालहरू हटाइदिउँ र एक ठाउँमा उभिएर भनौँ विकास, विकास अनि फेरि विकास।
ओहो, धेरै धेरै धन्यवाद। हाम्रो सन्तोषजीले भनिसक्नु भएको छ। उहाँले यो भनिरहँदाखेरि तपाईँले सुनिराख्नु भएको थियो, यो भनाइलाई चाहिँ यहाँलाई कस्तो लाग्छ, के लाग्छ?
हजुर हजुर हजुर, होइन, यही भनाइलाई जुन मेयर साहबले जति भन्नुभयो त्यही भनाइलाई चाहिँ हामी फलो गर्दै उहाँ हामी सबै फलो गर्दै अवरत्न खटिरहेका छौँ।
हजुर, त्यही भनाइलाई
त्यही भनाइलाई पछ्याएर, त्यही भयो, त्यही भनाइलाई पछ्याएर हामी खटिराखेका छौँ र त सक्सेस भइरहेछ।
पछ्याएर होइन यसरी खटिराख्नु भएको छ र त सक्सेस भइरहेछ होइन।
हजुर,
कतिपयले त भन्थ्यो त्यो सम्भव नै छैन, हामी ल्याउन सक्दैनौँ भनिरहेको थियो नि, पुगेको दिन थाहा हुने भयो अब है।
छैन छैन भनिराखेको थियो, थाहा हुने भयो।
हजुर
हजुर, अब त्यो दिन सफलताको दिनहरू धेरै नजिक आइरहेछ, धेरै नजिक आइरहेछ। अब पहिले त कहिले सकिन्थ्यो, कहिले ल्याउँछौँ होला भनेर हामी चाहिँ अब सपना भनौँ न अब पिर गरेर लागिराखेको थियो।
हजुर,
अहिले त्यो पिरहरू पनि अब हटिरहेछ क्या, दूर भइरहेछ, टाढा गइरहेछ। अब धेरै सफलताको दिनहरू नजिक नजिक आइरहेछ। करिबन अब लगभग लगभग 8-10 दिनमा, अब 8-10 दिनभित्रमा तपाईँको पानीहरू अब झार्न सक्छौँ, हुनसक्छ झार्न सकिन्छ, हुनसक्छ फिनिसिङको कामहरू केही अधुरा रहे पनि तपाईँको पानी चाहिँ झर्छ, झर्छ झर्छ।
धरानमा लगभग लगभग झर्न सकिन्छ पानी अब। हजुर हजुर, झर्छ अब। अब जाँदा जाँदै दर्शक महानुभावहरूलाई, श्रमदाताहरूलाई, सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ?
अब सहयोगी मनहरूलाई यही भन्न चाहन्छु कि अब तपाईँहरूले पठाउनु भएको सहयोगी हातहरूले, दाताहरूले पठाउनु भएको जुन मेहनत गरेर पठाउनु भएको पैसाहरूलाई हामी अब सही ठाउँमा सदुपयोग गरेका छौँ। अझै यसलाई सफल बनाउनको लागि तपाईँहरू आफ्नो ठाउँबाट होइन सकेको सहयोग, आर्थिक, नैतिक, भौतिक र सामाजिक सहयोगहरू तपाईँहरूले गरिराख्नुहोला र जोस, जाँगर, हौसला र हिम्मतहरू तपाईँहरूको सहयोगबाटै हामीलाई जाग्नेछ।
त्यही भन्न।
यही हो। म एउटा कुरो यो पनि भन्छु, कसैलाई तपाईँको यो श्रमदाताहरूलाई यति पैसा दिन्छु, ल तँलाई 2000 दिन्छु, तपाईँलाई 4000 दिन्छु, यो काम गरिदिनुहोस्, पाइप तानिदिनुहोस्, यो पाइप माथि लगिदिनुहोस् भन्दाखेरि त्यत्रो हिम्मत कसैमा जाग्दैन होला। तर हामी श्रमदाता एउटा श्रमको अभियान र यो खानेपानी, कोका खानेपानी योजनालाई सफल पार्ने एउटा मेन उद्देश्यले गर्दाखेरि सबैमा जोस, जाँगर, हौसला, हिम्मत आएको छ क्या।
हो हो हो,
नभए बरु यो पाइप तान्नु, पाइप बोक्नु जाउँ भनेर कसैलाई भनौँ, यति पैसा दिन्छु भनेर उसलाई त्यो पैसाको कुरो गऱ्यो भने उसले बरु एक छाक भात खान छोड्छ, तर यो पाइप बोक्न आउँदैन।
सही कुरा, सही।
तर यो जोस, जाँगर, हौसला र यो हिम्मतले मात्रै मेयर साहबको, हाम्रो मेयर साहब हर्क साम्पाङको अभियानलाई सफल पार्नको लागि जो भित्रैदेखि मन, मुटु, मस्तिष्कबाट नै जोस, जाँगर गर्छु भनेर एउटा हिम्मत, तपाईँको तुरतुर पसिना चुहाएको छ।
म गर्छु। हो हो हो
नभए यहाँ पसिना चुहाउन, यो माटोमा, यो भिरमा पसिना चुहाउनको लागि कसलाई आँट आउँथ्यो होला, कसलाई रहर थियो होला?
हो, यो भिरमा अनि सही सही कुरा, सही कुरा।
हो त, रहर थियो होला र? छैन, छैन नि, रहर छैन।
छैन नि त।
तर हामी रहरले आएका छौँ यहाँ, करले होइन, करले होइन।
हो
नभए ड्युटी उहाँ अहिले तपाईँको मैले भने नि कटरेमा काम गरेर थाकेर घर जाने बेलामा
हो हो, पनि तपाईँहरू यो बाहुने भिरको यस्तो ठाडो उकालोमा आउनु भएको छ।
यहाँ आएको छौँ। कसैले बोलाएर यहाँ जाउँ भनेर लिएर आएको होइन, हामी रहरले आएको। यो अभियानलाई सक्सेस पार्नको लागि, यो कामलाई सफल पार्नको लागि हामी अहिले यहाँ आएको।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, ल दुई शब्द बोल्ने मौका दिनुभएकोले गर्दाखेरि हाम्रो मिडिया हजुरको के युट्युब न्यू इन्टरटेनमेन्ट हाम्रो कमान सिंह सरलाई पनि धेरै धेरै धन्यवाद।
न्यू इन्टरटेनमेन्ट
र यो टेलिभिजन यो युट्युब हेर्ने सम्पूर्ण दर्शकहरूलाई पनि मेरो तर्फबाट जानी नजानी मैले दुई शब्द बोल्न, हुन त अब त्यत्रो बोलिरहने मेरो बानी छैन, बोल्ने मौका दिनुभयो, बोल्न पाएँ। कुनै बोल्दाखेरि अब जिब्रो लटपटिएर उल्टो सुल्टो बोलिएको भएमा पनि यसै युट्युब मार्फत म क्षमा चाहन्छु।
क्षमा चाहन्छु होइन।
धन्यवाद यहाँलाई।
Thank you.
यो भनिदिनु न यो बारेमा।
होइन, उहाँले जबसम्म अरू नेताहरू जस्तो होइन, एउटा कुरा उपमहानगरपालिकाको पनि हर्क साम्पाङ मेयर साहब हो, उहाँको लिडरमा, उहाँको नेतृत्वमा उहाँले बोलेपछि गर्नुहुन्छ, नभए उहाँको लागि हामी कुद्या होइन। उहाँले अभियान ल्याउनु भयो, उहाँको चाहिँ के अरे नीति सिद्धान्त विचार पद्धतिका कुरा भन्दा पनि उहाँले चाहिँ यो चाहिँ के अरे जब अभियान ल्याउनु भयो, यो अभियानमा चाहिँ हामी जोडिएका हौँ। यो अभियानले के देखाउँछ भन्दा धराने जनतालाई चाहिँ के अरे देखि लिएर नेपाली जनतालाई चाहिँ श्रम गर्नुपर्छ भन्ने सिकाउने पहिलो व्यक्तिको नाममा चाहिँ के अरे उहाँको दर्ज हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ हामी के भन्छौँ भने सल्युट गर्छौँ। र उहाँ जस्तै चाहिँ के अरे अहिले काठमाडौँको चाहिँ मेयर के अरे महानगरपालिकाको मेयर बालेन शाहको पनि त्यस्तै चाहिँ गतिमा उहाँ पनि लाग्नु भएको छ। यस्तो खालका एउटा चाहिँ के अरे अभियान सञ्चालन गर्न सक्ने क्षमतावान, एउटा चाहिँ के अरे अभियान ल्याउन सक्ने चाहिँ क्षमतावान वा चाहिँ के अरे यस्तो चाहिँ विकासे काममा चाहिँ के अरे श्रमको एउटा के अरे हुरी आँधी ल्याउने चाहिँ के अरे एउटा सोच भएको मान्छे हामीलाई आवश्यक परेको छ, चाहिएको छ र उहाँहरू अहिले आउनु भएको छ। अबको निर्वाचनमा योभन्दा धेरै पनि उहाँहरू जस्तो चाहिँ के अरे निर्वाचित भएर आउनुपर्छ र आएपछि मात्र चाहिँ के अरे देश बन्छ। त्यसै कारणले गर्दाखेरि हर्क साम्पाङ के अरे ज्यूको मेयर साहबको जुन चाहिँ के अरे उहाँको अभियान छ, त्यो अभियान सबभन्दा राम्रो लागेर हामी पनि यो अभियानमा धरानमा जोडिएका हौँ। त्यस कारणले गर्दाखेरि कसैले हामीलाई चाहिँ के अरे बा परिचालित हो बा जासुसी हो भन्यो भने त्यो आफै गलत साबित हुन सक्छ। यसमा चाहिँ के अरे हामीसँग टेबल टक गर्न तयार छौँ, म तयार छु। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ के अरे यस्तो नभनिकन चाहिँ बढिसके यो अभियानमा जोडिएर धरानलाई पानी चाहिँ पुर्याएको दिन सबैजना चाहिँ हामी त्यहाँ भेट भए अत्यन्त खुसी हुने थियौँ। यही भन्न चाहन्छु म उहाँहरूलाई।
काठमाडौँदेखि आएर धरानका मेयर हर्क साम्पाङलाई तपाईँले सघाइरहनु भएको छ, भौतिक रूपमा सघाइरहनु भएको छ, आर्थिक रूपमा पनि सघाए भन्नुभएको छ तपाईँले, होइन?
हजुर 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 हजुर
उहाँको बोली अथवा कस्ता शब्दहरूले चाहिँ तपाईँलाई छुन्छ? कामले त पक्कै पनि छुन्छ भनिसक्नुभयो तपाईँले, होइन?
हजुर हजुर
कस्ता शब्दहरूले छुन्छ तपाईँलाई? बेला मौकामा उहाँ भावुक पनि हुनुहुन्छ, होइन?
हजुर हजुर।
कस्ता शब्दहरूले छुन्छ तपाईँलाई?
होइन, शब्द त सबभन्दा पहिलो कुरा के हो भने काम गर्ने मान्छेलाई काम गर्दाखेरि तपाईँको चाहिँ नि के अरे जति चाहिँ नि के अरे दुःखको काम हुन्छ त्यो कामलाई उहाँले चाहिँ नि के अरे अध्ययन गर्नुहुन्छ, उहाँले समीक्षा गर्नुहुन्छ। त्यतिखेर चाहिँ मैले यो काम जनताको निम्ति गरे हुँ भन्ने कुरा आउँदा आउँदै उहाँ किन भावुक हुनुहुन्छ भने मैले किन यस्तो चाहिँ नि के अरे कामलाई चाहिँ सुरुवात गरेँ, मैले चाहिँ के अरे धरानलाई मात्रै होइन जनतालाई यति धेरै चाहिँ दुःख दिएँ, म कस्तो मान्छे हो भनेर आफै चाहिँ के अरे उहाँ चाहिँ भावुक हुनुहुन्छ। तर उहाँको एउटा कुरा के हो भने गर्ने मान्छेको चाहिँ के हुन्छ भने बोली खरो हुन्छ, तितो हुन्छ, औषधि तितो हुन्छ। त्यसै कारणले गर्दाखेरि उहाँको त्यो वचन अरूले कसैले त्यो तितो वचनलाई सबभन्दा मिठो मानिदिएर यस चाहिँ के अरे अभियानमा जोडिनुभयो भने त्यो नै सबैभन्दा ठुलो योगदान हुन्छ, त्यो नै सबैभन्दा ठुलो चाहिँ के अरे उहाँहरूको चाहिँ के अरे then हुन्छ। म त्यही भन्न चाहन्छु, उहाँहरू जोडिनुपर्छ। र उहाँको चाहिँ के अरे एउटा बोलीका कुरा, भावुकका कुरा चाहिँ के हो भने यस्तो दुःख गरे, यस्तो दुःख गर्नुभएको छ, हामीले पनि पाइप बोकेका छौँ, त्यतिखेर यति दुखित हुन्छ कि हात खुट्टा कटकटी खाएर गलेर चाहिँ तपाईँको भ्यात्तै बस्नु जस्तो हुन्छ। तर पनि अब कार्य सफल नगरी नभएको हुनाले जिम्मेवारी छ, त्यसै कारणले के उहाँ पनि कहिले कहिले दुखित हुनुहुन्छ,
जिम्मेवारी छ,
त्यही माथि पनि अब अरू कतिपयले अब खुट्टा तानिदिन्छ,
भावुक हुनुहुन्छ। हो,
मान्छेले राम्रो काम गर्दा गर्दै पनि त्यो राम्रो होइन भनिदिँदाखेरि कहिलेकाहीँ
गर्दै पनि अब उहाँले आरोप लगाउँछ होइन।
कहिले कहिले दुखित पनि हुन्छ र एउटा कुरा भावुक पनि हुन्छ र दोस्रो कुरा कहिले कहिले एग्रेसिभ पनि हुन्छ। त्यसलाई चाहिँ नि के अरे जसले गर्छ त्यो मान्छे एग्रेसिभ हुन्छ, त्यसको वचन खरो हुन्छ र औषधि पनि तितो हुन्छ, कहिले गुलियो हुँदैन। त्यस कारणले गर्दाखेरि उहाँको वचन भनेको एउटा कुरा गर्ने मान्छेको चाहिँ नि तितो भएको हुनाले त्यसलाई अन्यथा नलिकन उहाँको अभियान सबभन्दा राम्रो भएको, वचन जेसुकै भए पनि अभियान बेस्ट राम्रो भएको हुनाले हामीले त्यो अभियानलाई हामी जोडिएर हामी सहभागी भएको छौँ।
अन्तमा हाम्रा सन्देशको रूपमा हाम्रा जति पनि हाम्रा भ्युवर्सहरू हुनुहुन्छ, दर्शक श्रोताहरू हुनुहुन्छ, स्पेसल धरानीवासीलाई के भन्न चाहनुहुन्छ?
धरानीवासीहरूलाई म के भन्न चाहन्छु भने योभन्दा पहिलाको चाहिँ 32 वर्षको दलीय व्यवस्थामा सबै शासक भएको हुनाले धराने जनताहरू तपाईँहरूले सबैले चाहिँ नि के अरे दुःख पाउनुभयो, काकाकुल बन्नुभयो। अब अहिले चाहिँ नि के अरे तपाईँको के अरे धरान उपमहानगरपालिकाको मेयर साहब स्वतन्त्रबाट आइसक्नु, हर्क साम्पाङ आइसक्नु भएपछि उहाँ निस्वार्थ पनि हुन्छ, स्वार्थ छैन पनि। र दोस्रो कुरा उहाँसँग चाहिँ निस्वार्थ भएको कारणले गर्दा नै धराने जनताले नपाउने मेयर र मेयर साहबले पनि धराने जनतालाई नपाउने चाहिँ नि के अरे जनता पाउनु भएको छ। त्यसले गर्दाखेरि धराने जनता र मेयर साहबको जहिल्यै पनि संयुक्त गठबन्धन जोडिएर जहिले तहिले पहल सँगै भएर नै लडाइँ गर्नुपर्छ। यसमा म सबैजना जोडिनुहोस् र मेयर साहबको चाहिँ वचन खरो छ भनेर तपाईँहरू नछुटिनुहोस्, अझै जोडिएर उहाँलाई साथ सहयोग गर्नुहोस्। धरानको कुनै दिन एकपटक हरियाली बन्छ र समृद्ध धरान बन्छ। धरान चाहिँ नि के अरे एउटा धरान भन्ने नामकरण बन्छ। त्यस कारणले गर्दा तपाईँहरू सबै जोडिनु होला। म यहीँबाट धराने जनतालाई म चाहिँ यहीँबाट सन्देश दिन चाहन्छु, सबैजना जोडिनु होला।
धेरै धेरै धन्यवाद समय जानकारीको लागि।
हवस् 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 हवस्, धन्यवाद।
अब चाहिँ लगभग यहाँ हाम्रो काम सकिएको उहाँले भन्नुभएको छ। निकै नै जोखिम तरिकाको काम यहाँ भइरहेको छ। यसरी ढुङ्गा रुखमाथि बसेर उहाँहरू चाहिँ अहिले रेस्ट गर्दै हुनुहुन्छ। झन्डै यो चाहिँ बाउन्ने भिरको भिरमा रहेको छु अहिले म पनि यो पाइप पक्र्दै पक्र्दै हिँडिरहेको छु। दाइहरू अब छुट्टी हो अब आजलाई। ल अहिले चाहिँ अब हामी लाग्ने तल यस्तो बाटो छ है। यो चाहिँ साथीहरू हेर्न सक्नुहुनेछ, निकै नै अप्ठ्यारो बाटो रहेको छ। यो बाउन्ने भिरको बाटो चाहिँ अलिकति अप्ठ्यारो रहेको छ। हामी अलिक होसियारका साथ हिँड्नुपर्छ। यहाँदेखि लडेर गयो भने चाहिँ फेरि साथी हो एकैचोटि पुगिन्छ खोला होइन। त्यसले गर्दाखेरि चाहिँ एकदम हामी होसियारका साथ हिँड्नुपर्ने हुन्छ। यहाँ उहाँ पहिले आउँदै हुनुहुन्छ, उहाँलाई म पहिले आइसकोस्। दाइ के लिएर आउँदै हुनुहुन्छ? पानी है। यस्तो उकालो बाटो छ होइन, हेर्न सक् आमामामा। ल अब चाहिँ हामी लाग्यो यहाँबाट र यो बाटो ल बाबा ए यता बाई ओके। र यस्तो बाटो रहेको छ। अहिले चाहिँ हामी अब बिस्तारै बाउने भिर हौ, सेन्दुर पुच्छर होइन। अब चाहिँ हामी यसरी ओह्रालोमा हिँडिरहेका छौँ है साथीहरू। यो बाटो एकदम खतरा छ है बाटो चाहिँ, अलिकति खुट्टा चिप्ल्यो कि एकैचोटि पुगिन्छ खोला। यहाँ ढिरीको आमामा टुङ टुङ पक्र्ने यहाँ रहेछ एउटा। आहा धेरै हेर्न सक्नुहुनेछ है, बाटो डेन्जर रहेको छ। कहाँ हो यहाँ त? यहाँ हो, यहाँ रहेछ नि त बाटो, सानो छ के बाटो।
कुदेर देखाइदिउँ।
ऐटे नकुदु म राज्दै। यस्तो बाटो यहाँ हेर्नु त, यहाँ भिड अनि त्यो भिड छ। अब यहाँदेखि हेर्नु न ठाडै माथि यस्तो छ नि भयो यार।
यता माथि पाइप छ।
अब यो चाहिँ हाम्रो ह्याङ्गिङ पाइप रहेको छ यहाँ चाहिँ टुचनबाट है। बाटो चाहिँ अब यस्तो छ। अब हामी यहाँदेखि चाहिँ बिस्तारै बिस्तारै हिँड्नुपर्ने स्थिति। कहाँबाट? यहाँदेखि सिधा ओह्रालो कहाँ सकिन्छ?
यो चाहिँ बाटो हो, एकदम अप्ठ्यारो बाटो छ क्या यहाँ चाहिँ नि, एकदम बाटो चाहिँ डेन्जर छ। अब हेर्नु नि, यहाँबाट छिर्यो भने त गयो त। यहाँ चाहिँ बाउन्न भिरको बाटो रहेको छ साथीहरू, एकदम खतरा बाटो। हेर्नुहोस् न, यहाँबाट केही लडेर आयो भने सकियो नि हौ यार। अब यहाँबाट कहाँ हो बाटो, बाटै देख्दिनँ म। भिडियो हालिन सक्छ साथीहरू, किनकि यो म बाटो बाउन्न भिरको बाटो तपाईँहरूलाई देखाइरहेको छु। कस्तो ठाउँबाट चाहिँ हामी हिँडिरहेका छौँ, कस्तो तरिकाले चाहिँ काम भइरहेको छ भन्ने तपाईँले मलाई अहिले यो बाउन्न भिरको बाटो देखाइरहेको छु। एकदम अप्ठ्यारो छ बाटो। केही कतुङ्गल यहाँदेखि गयो भने चाहिँ हामी सिधै लड्ने सम्भावना धेरै छ। र यहाँबाट अहिले अप्ठ्यारो बाटो छ, यहाँबाट तल जाने हो कि माथि हो? माथि कता हो बाटो? यो हेर्नुहोस् यहाँ साथी हो, पाइप यसरी ल्याएको छ पाइप। र अहिले चाहिँ म यहाँबाट उकालो हिँडिरहेको छु। बाटो एकदम अप्ठ्यारो छ, उकालो हो या ओह्रालो हो बाटो हेर्नु। हेर यहाँबाट गएको जस्तो छ बाटो। र यहाँ चाहिँ वायर पनि रहेछ बिजुलीको। एकदम बाटो चाहिँ यस्तो बाटो छ है साथीहरू, यस्तो बाटो हिँड्नुपर्छ क्या, एकदम डेन्जर बाटो छ। रुखहरू समात्दै समात्दै हिँड्नुपर्ने स्थिति छ।